आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम माउन्टेन संवादमा स्वागत छ। म मल्लिका थापा। कार्यक्रम माउन्टेन संवादमा आज हामी सुदूरपश्चिम प्रदेशको विकास, त्यहाँको संघीयता कार्यान्वयनको अवस्था र पछिल्लो समय लगानी सम्मेलनको अवसर र चुनौती र पछिल्लो समय भइरहेको तयारीको विषयमा कुराकानी गर्छौं। यसका लागि हामीसँग हुनुहुन्छ सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर साईका राजनीतिक सल्लाहकार डाक्टर जितु उपाध्याय। नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
हामी चाहिँ आज अब समग्र सुदूरपश्चिम प्रदेशकै बारेमा कुराकानी गर्छौँ, हामी त्यहीँ पुग्छौँ भनौँ न।
हजुर।
र सुरुमा चाहिँ सङ्घीयताकै कुरा गरौँ।
हजुर।
अहिले सुदूरपश्चिममा चाहिँ सङ्घीयताको अवस्था हेर्दा कस्तो पाउनुहुन्छ?
हामी विशेष त पछिल्लो हाम्रो 62-63को जनआन्दोलन, त्यसपछि बनेको संविधानमा हाम्रो तीन तहको संरचना जुन परिकल्पना गरियो हाम्रो व्यवस्था, त्यही अनुरूप हामी पहिलो कार्यकाल सकाएर दोस्रो कार्यकालको अभ्यासमा छौँ भने प्रदेश संरचनाको कुरा गर्दैछौँ, त्यसलाई सङ्घीयताको रूपमा। र भर्खर भनौँ न यो दोस्रो कार्यकाल पनि नसकेको अवस्थामा सङ्घीयता र प्रदेश सरकारले आफ्नो भौतिक पूर्वाधारबाट सुरु गरेको अभ्यास पहिलादेखि अहिले जनतासम्म डेलिभरीसम्म पुग्दा केही चुनौती तर केही विश्वास र जनताको केही अपेक्षालाई एड्रेस गर्नेतिर उन्मुख छ प्रदेश संरचना। भरै त्यसको साधन स्रोत र एक्सपेक्टेसन जनताको हाई हुँदाखेरि त्यसको त्यही थोरै ग्याप देखिएको हो। होइन भने सङ्घीयता कार्यान्वयनमा आइसकेपछि जुन जनताले पाउने बेसिक कुराहरू या फिल गर्ने कुराहरूमा चाहिँ प्रदेश सरकारहरू उन्मुख छन्।
यसलाई अब सफल भएकै मान्न मिल्छ?
अब सफल र असफल भन्दा पनि सफल त यसको मापदण्ड चाहिँ अलि भेग्ने हुन्छ, सफल कि असफल भन्ने, कि जुन संहिता जुन हिसाबले परिकल्पना गरियो संविधान तह त्यसले गरेको कामहरू गर्नेतिर अग्रसर छ।
कतिले चाहिँ प्रदेश सरकारलाई पूर्ण रूपमा चाहिँ जिम्मा दिएन होइन, काम गर्न चाहिँ अलिक गाह्रो भयो भन्ने गुनासोहरू गर्छ नि, तपाईँलाई के लाग्छ?
यस्तो तपाईँले भने जस्तो ठिक भन्नुभयो, हामी तीन तहको पहिला चाहिँ दुईवटा तहको संरचना प्र्याक्टिस गरेको स्थितिमा प्रदेश सरकार नयाँ संरचना बन्यो। केन्द्र र हुन त संविधान तह छुट्याइदिएको छ। अनुसूची हेर्नुभयो भने, संविधानका अनुसूची हेर्नुभयो भने 5, 6, 7 अनुसूची हेर्नुभयो भने प्रत्येकको कार्यक्षेत्रहरू छुट्याइदिएको छ। केही साझा अधिकार पनि छन्। त्यो साझा अधिकार र केही सङ्घीय सरकारले दिनुपर्ने केही नीतिगत कुराहरू, केही कानुनी कुराहरू र केही यो भनौँ न यसको रिसोर्सेसका कुराहरू, त्यो चाहिँ प्रदेश सरकारसम्म समयमा नपुगेको स्थिति छ। त्यसैले गर्दा त्यही प्रदेश सरकारका संरचनाले के भन्न थाल्छ, सङ्घीय सरकारले तिमीहरूको पुरानो त्यो एकल मानसिकताबाट अलि माथि उठेर हामीलाई दिने कुराहरू चाहिँ छिटो दिनु पर्यो भन्ने कुराको एउटा आवाज प्रदेश सरकारले सङ्घीय सरकारले उठाइरहेको स्थिति हो।
आवश्यक अधिकार पनि उपभोग गर्न नपाएकै स्थिति नै हो।
केही अधिकारहरू ट्रान्सफर्मेसन हुने प्रक्रियामा होला, भइसकेको स्थिति छैन। जस्तो तपाईँको प्रहरी समायोजन ऐनको कुरा गर्नुभयो, अरू हेर्नुभयो भने पनि त्यति अधिकारहरू प्रत्यायोजन भएको छैन। त्यो छिटो हुनुपर्छ भन्ने आवाज प्रदेश सरकारले सङ्घीय सरकारलाई उठाइरहेको स्थिति हो।
सङ्घ र केन्द्रबीचको तालमेल होइन अथवा भनौँ समन्वय चाहिँ कसरी हुन्छ त?
हो, निश्चित रूपमा हामी दुईटा मात्र होइन, तीन तहको बिचमा समन्वय हुन जरुरी छ, स्थानीय तह, प्रदेश र सङ्घीय सरकार बिचमा। र मैले भनिहालेँ, हामीले केही केन्द्रमा समयमै जुन दिनुपर्ने साधन स्रोत, मैले अघि ऐन कानुनको पनि कुरा गरेँ, त्यसमा स्पष्टता केही कुरामा, सबै कुरामा होइन, केही कुरामा दिन जरुरी छ। त्यो यही कुरामा ठुलो लबिङ भइरहेको छ।
घर घरमा सिंहदरबारको कुरा आयो, सङ्घीयता चाहिँ जनताको घर घरमा सेवा पुर्याउने भन्ने हिसाबले पनि आएको भन्ने कुराहरू पनि आएका छन्।
हजुर।
जनताको घर घरमा सेवा पुगेको छ अथवा यो अनावश्यक हो, आवश्यक सेवा पनि दिएको छैन, के छ त?
होइन, त्यसो पनि होइन। के होइन भने जुन यसको चाहिँ उद्देश्यले परिकल्पना गरेको संरचना जनताले त्यहाँका जनताले फिल गरेको कुरा हो। कति कुराहरू हामी राजधानी केन्द्रित हुने स्थिति थियो, अब त्यो छैन। तपाईँले हेर्नुभयो भने अझ त्यसलाई परिमार्जित र परिष्कृत गर्न चाहिँ जरुरी छ। मैले अघि भनिहालेँ, जनताको एक्सपेक्टेसन अलिक ठुलो छ होइन, उनीहरूको चाहिँ डिमान्ड अलि ठुलो छ, हामीसँग लिमिटेड रिसोर्सेस छ। हो, त्यो कुराको ग्यापिङलाई चाहिँ हामीले एड्रेस गर्नेतिर जानुपर्छ। होइन भने अब घरहरूमा त्यो सिम्बोलिक रूपमा भनेको हो कि जनताले अनुभूति गरोस्, आफ्नो घर नजिकै एउटा सरकार अनुभूति गर्नु भने त्यो कुराको चाहिँ स्थानीय सरकार पनि र प्रदेश सरकार पनि तल्लीन छ।
जुन अब तीन तहको सरकार, स्थानीय, सङ्घ, प्रदेशको कुरा गर्दाखेरि अझै पनि उनीहरूको अधिकारको बारे अस्पष्टता छ होइन, समन्वय अझै पनि बाँकी छ भन्ने कुरा गर्नुभयो नि, ग्याप जुन छ भन्ने कुरा गर्नुभयो नि,
अधिकार त स्पष्टै छ, केही चाहिँ साझा अधिकार छन्, त्यो साझा अधिकारको लागि चाहिँ त्यसो क्ल्यारिटी हुन जरुरी छ।
त्यो ग्याप पूर्ति गर्नको लागि, स्पष्ट गर्नको लागि चाहिँ के गर्नुपर्छ त?
त्यो केन्द्रीय नेतृत्वले एकचोटि चाहिँ रिथिङ गर्न जरुरी छ। हामीले कुन उद्देश्यका साथ तीन तहको संरचना बनायो त्यसको होइन, त्यो उनीहरू चाहिँ अलिक बढी सजग हुनुपर्ने, कोअर्डिनेसन भन्नु आफै सजग हुनुपर्ने हो उनीहरूले चाहिँ, केन्द्रीय नेतृत्वले चाहिँ।
अब कानुनका कुराहरू पनि आयो, सुरुमै नीति र कानुन नै आवश्यक भन्ने कुराहरू होइन, त्यो सँगसँगै अब कर्मचारी अभावका कुराहरू, स्रोत जुटाउने कुराहरूमा चाहिँ कतिको सहज छ त?
हजुर, होइन, त्यति सहज चाहिँ छैन। जस्तो कर्मचारीको अभावको कुरा गर्दाखेरि कि हामी मोफसलमा गएर काम गर्दाखेरि आफ्नो वृद्धि विकासमा पनि त्यति सहज हुँदैन जति म सेन्टरमा बसेँ भन्ने कुराको कर्मचारी साथीहरूमा पनि त्यो चाहिँ एउटा एक किसिमको ऊ छ, भावना छ। त्यसै गरी हाम्रो नेतृत्वले पनि तिनीहरूलाई चाहिँ अलि प्रमोट गरेर होइन, ती तीन तहको संरचनामा राज्यले खटाएको ठाउँमा तपाईँ जानुपर्छ भन्ने टाइपको एक किसिमको बढी एडभोकेसी त्यो गर्नमा पनि अलिक कमी भएको जस्तो महसुस भएको छ। तपाईँले भने जस्तो यो हाम्रो एउटा चुनौतीको विषयमा पनि लिएका छौँ हामीले यो कुरालाई चाहिँ, जुन जनशक्तिको थोरै अभाव र साधन स्रोतको अभाव हामी चुनौतीको रूपमा लिएका छौँ।
यसले गर्दाखेरि अब सुदूरपश्चिमकै मात्र कुरा गर्दाखेरि पनि राजनीतिक नेतृत्वको कुरा आयो होइन, जनताले अपेक्षा गरे अनुसार परिवर्तन पनि नभएको भन्ने आलोचना पनि बेला बेलामा आउँछ नि होइन,
हो, यस्तो कि यो विकास चाहना भनेको असीमित हुन्छन्, हाम्रो साधन स्रोत सीमित हुन्छ, त्यो बिचको ग्याप हो
भएर पनि चाहना चाहिँ बढ्दै बढ्दै गयो।
बढ्दै गएको हो।
अहिलेको विकासको कुरा गर्दाखेरि सुदूरपश्चिममा होइन, तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
होइन, यस्तो हामी लामो समयसम्म व्यवस्था परिवर्तनको हाम्रो प्रायोरिटी भयो। तपाईँ हेर्नुभयो भने पहिले हेर्नुहोस्, हाम्रो चाहिँ 62-63सम्म र संविधान, नयाँ संविधान बन्ने प्रक्रियासम्म हेर्नुभयो भने व्यवस्था परिवर्तनमा हाम्रो ध्यान केन्द्रित भएको थियो। त्यसपछि त्यो बिचको फेरि पिरियड पनि बिर्सिनुहुन्न, हाम्रो बहुदल आइसकेपछि कि लामो समयसम्म 10 वर्षसम्म जनयुद्ध पनि हामीले फेस गर्नु पर्यो। हो, यी व्यवस्था भनौँ न पोलिटिकल्ली इस्युहरू बढी प्रायोरिटाइज भयो। त्यो भएको हुनाले जुन हामीले गर्नुपर्ने द्रुत गतिको डेभलपमेन्टको पाटो छ नि, त्यो अलिक ओझेलमा पर्यो। यही कारणले गर्दाखेरि राजनीतिक एजेन्डाले गर्दाखेरि अब त्यो छैन। अब चाहिँ हामी किन स्पष्ट हामीसँग नयाँ संविधान छ, व्यवस्थै छ, त्यो भएको हुनाले हामी त्यो विकास उन्मुखतिर छौँ। सुदूरपश्चिमको हेर्नुभयो भने विकास उन्मुखतिर छौँ, तर त्यो अघि मैले भने जस्तो ओभरनाइट हुने कुराहरू चाहिँ जनताले चाहिँ ओभरनाइट नै खोज्ने, स्वाभाविक रूपमा ओभरनाइट खोज्छन्, त्यो नभएको हो। तर विकास उन्मुखतिर हामी विकासतिरै छौँ। अहिले हामी त्यही पछि पनि हामी जोडौँला, लगानी तथा विकास सम्मेलनको कुरा पनि जोडौँला। त्यो भएको हुनाले सुदूरपश्चिमको पूर्वाधारका कुरा होलान्, शिक्षा, स्वास्थ्य होइन, विविध कुराहरू, कृषिका कुरा होलान्, यो कुराहरूमा चाहिँ प्रदेश सरकार, स्पेसली सुदूरपश्चिम सरकारले आफ्नो प्रायोरिटी दिएर विकासलाई नै पहिलो एजेन्डा बनाएर काम गरिरहेको छ।
जनताको अपेक्षा र चाहना भन्दा पनि माथि उठेर संविधान संशोधनै गरेर सङ्घीयताको मोडलमा नै परिवर्तन गर्नुपर्ने हो कि भन्ने कुरा पनि यो बिचमा उठाइएको छ नि।
बहस उठेको छ, त्यो चाहिँ केही जनस्तरबाट केही सोसल मिडियामा यो इस्यु बनेको छ। तर यो चाहिँ अहिले नै संविधान संशोधन गरेर यो संरचना राख्ने कि नराख्ने यो बहस चाहिँ अब ढिलो ढिलो भइसक्यो। किनभने हामी संहिता या प्रदेश संरचना बनेर हामी धेरै अलि अगाडि बढिसक्यौँ। अब चाहिँ त्यो ब्याक फर्किनुभन्दा बरु यही संहितालाई सबलीकरण कसरी गर्ने कुरामा चाहिँ हामीले ध्यान दिनु छ, प्रदेश सरकारले पनि र सङ्घीय सरकारले पनि, कि आफ्नो प्रदेशमा आफ्नो स्ट्रेन्थ बनाउने कुराहरू हो, यो कुरामा ध्यान दिन जरुरी छ र यसलाई भाइबल बनाउन जरुरी छ। र जरुरी मात्र होइन, त्यो त्यही नै हो एउटा विकल्प, अर्को विकल्प छैन। फर्केर आएर फेरि संविधान संशोधन गरेर रिथिङ गर्ने कुराहरू चाहिँ यो चाहिँ आत्मघाती हुन्छ।
व्यवस्था जति परिवर्तन हुन सक्ने थियो भयो भनेर ढुक्क भएर बस्यो हुने स्थिति हो।
हो, व्यवस्था परिवर्तन भइसक्यो। अब रहे जस्तो हामीले जनजीवनमा भन्छ नि, अवस्था व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन बाँकी रह्यो भन्ने छ नि, त्यो अवस्था परिवर्तन हुनेतिर हामी उन्मुख हुन जरुरी छ।
अहिले अब सङ्घीयता कार्यान्वयनमा आइसकेको छ, लगभग लगभग हामी पहिलो चरणमै छौँ भन्ने कुराहरू पनि छ नि त होइन, सुरुवाती चरणमै छौँ भन्ने कुराहरू पनि छ र केन्द्र र सङ्घ प्रदेश बीचको अधिकार बाँडफाँडमा चाहिँ समस्या जुन देखियो नि त्यसलाई अब सुधार गरेर अगाडि बढाउनको लागि चाहिँ कसले के गर्नुपर्छ त?
यो त पहल भइरहेको छ, पहल भइरहेको छ। यो कुराहरू कस्तो कुरा हुन्छ भने बिस्तारै समस्या देखिँदै जान्छन्, त्यसलाई सुल्झाउँदै जाने प्रक्रिया हो क्या। ठ्याप्पै अहिले दियो लियो सबै ठिकठाक भइहाल्यो त्यो पनि होइन। इस्युजहरू उठ्छन्, त्यो इस्युजहरूलाई चाहिँ हामीले चाहिँ माथिल्लो लेभलले, माथिल्लो या तल्लो लेभलले बुझाउने, एकले अर्कालाई बुझाउने कुरा हुन्छ, त्यसलाई स्पष्ट पार्दै अगाडि जाने कुरा हुन्छ
फाइदा चाहिँ के केमा छ भन्नुहुन्छ यो संहिताको कारणले गर्दा? कतिपयले चाहिँ अब अघि भन्नुभयो केन्द्रमा अथवा राजधानी केन्द्रित हुनु परेको छैन कतिपय कुराहरूमा होइन, त्यो सँगसँगै अरू के छन्?
धेरै कुरामा चाहिँ। अर्को कुरा अब जस्तो कुनै पनि प्रदेशभित्रको आफ्नो पोटेन्सियल क्षेत्र के हो, त्यसभित्रको डेभलपमेन्टको मोडेल के हो, त्यो पाटोमा त सङ्घले प्रपर ध्यान दिन सकेन, चाहेर पनि नचाहेर भन्ने स्थितिले संहिता के अरे प्रदेश संरचना बनेको हो। त्यो प्रदेश संरचनाभित्र आफ्नो जनसङ्ख्यालाई हेरेर कस्तो किसिमको चाहिँ बजेट बनाउने अनि कुनलाई प्राथमिकता राख्ने होइन, के गर्ने भन्ने कुरा त त्यो चाहिँ प्रदेश सरकारले नजिकबाट निहाल्छ जनताको त्यो एउटा सेन्टिमेन्ट होइन, त्यो आधारमा रहेर उसले अगाडि काम गर्ने हुनाले त्यो संहिता भनौँ न प्रदेश संरचना चाहिँ आवश्यकता भएको त्यही अनुरूप नै काम अगाडि बढाउने हो। त्यो भएर यसको फाइदा भन्दा पनि डेफिनेटली फाइदा जनताले दिने डेलिभरी सङ्घीय सरकारको त्यति आँखा नपुगेको स्थितिमा प्रदेश सरकारले नजिकबाट फिल गरेर त्यसलाई एड्रेस गर्ने हो नि, जनताको भावना, जनताको इमोसनल, जनताको आवश्यकता, जनताको चाहना, त्यो भएर प्रदेश संरचनाका फाइदाहरू।
प्राथमिकता निर्धारणकै कुरा गर्दाखेरि चाहिँ अहिले विकासको कुरा गर्दाखेरि सुदूरपश्चिमको विकासको प्राथमिकतामा चाहिँ के के छन्?
हाम्रो चाहिँ विशेष त हामीसँग भएको जुन साधन र स्रोत अब नेचुरल रिसोर्सेस छ नि, हो त्यसलाई हामीले भरपुर रूपमा सदुपयोग गर्नुपर्छ। त्यसैमा आधारित हामीले के अरे उद्यमशीलताको कुरा, कृषिमा आधुनिकीकरणको कुरा, त्यसदेखि लिएर हामीसँग भएका पोटेन्सियल क्षेत्रहरूलाई एक्सपोजर गर्ने होइन, त्यसलाई चाहिँ हामी युटिलाइजेसन गर्ने, यो पाटोमा चाहिँ हाम्रो प्राथमिकता छन्। त्यसै स्वरूप जस्तो कनेक्टिभिटीको कुरा होला, पहिलो ठाउँमा चाहिँ बाटो नपुगेको ठाउँमा जनतालाई, अनि शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, हो यी कुराहरू सरकारको प्राथमिकता छ, यहीमा काम गरिरहेको छ।
योपालिको बजेटले चाहिँ कस्तो कुन विषयलाई चाहिँ बढी प्राथमिकतामा राखेको छ?
बेसिक कुरामा त बजेट को प्राथमिकता हुने भयो, शिक्षा र स्वास्थ्यको कुरा रह्यो। त्यसपछिको हाम्रो के छ भने कृषि छ होइन, त्यो मात्रै होइन, फेरि हाम्रो सुशासनको कुरामा पनि सरकारको प्राथमिकता, त्यही आधारमा बजेट पनि अहिले त्यही देखिन्छ हाम्रो।
नीति कार्यान्वयन हुनमा चाहिँ अलि समस्या हुने हो कि देखिने हो कि?
नीति कार्यान्वयनमा समस्या त्यस्तो हुँदैन, त्यो हामीले छुट्याएको बजेटलाई कार्यान्वयन गर्ने पाटो सोध्नुभयो होला, त्यो चाहिँ हामीहरूले नेतृत्वले या सरकारको काम नै के हुन्छ भने जुन प्रायोरिटी छुट्याएका क्षेत्रहरूमा छुट्याएको बजेटलाई प्रपर कार्यान्वयनमा ल्याउने कुरा त हाम्रो दायित्वभित्र पर्छ। त्यो भएको हुनाले कुनै चुनौतीभन्दा पनि त्यसलाई अवसरको रूपमा लिएर हामीले कार्यान्वयनमा जानुपर्छ।
तर विकासको कुरा गर्दाखेरि अहिले भर्खरै पनि 15-18 वर्षपछि मात्रै यो सुक्खा बन्दरगाहको काम चाहिँ सुरु भयो भन्ने कुराहरू पनि आइरहेका छन् होइन, काममा किन ढिला सुस्ती हुन्छ?
ढिला सुस्ती, यस्तो ढिला सुस्ती प्रदेश सरकारले गर्दा भन्दा पनि समग्र अहिले होल देशको सिनारियो हेर्नुभयो भने यही केही आयोजनाहरू हामी सुरुवात गर्छौँ, त्यसपछि त्यसको चाहिँ जुन गतिले बढ्ने पर्ने ढिला सुस्ती छ, त्यसका विभिन्न पाटाहरू छन्। हेर्नुहोस्, भने त्यहाँ चाहिँ कानुनी पाटाहरू छन्, केही व्यवहारिक पाटा छन्। यो पाटाले चाहिँ हामीले स्वीकार्नुपर्छ, हामीले सुरु गरेका आयोजनाहरू चाहिँ को मन्द गतिमा यिनीहरू चाहिँ अगाडि बढेका छन्। यो दुःखद पक्ष हो, यसलाई सल्भ गर्नुपर्ने जरुरी छ।
अघि पनि भन्नुभयो तपाईँले नि सुदूरपश्चिम आफैमा कृषि, जलस्रोत, पर्यटनमा चाहिँ धनी होइन, यसलाई उपयोग गरेर समृद्ध चाहिँ कसरी बन्ने त, अब उपयोग कसरी गर्ने?
हजुर, पर्यटन, हजुर। हो, समृद्ध, हो समृद्ध भने पहिले त हाम्रो प्रदेशलाई आत्मनिर्भर भनौँ न, आत्मनिर्भर बनाउने उन्मुखतिरको लागि हामीसँग भएका क्षेत्रहरू हामीले आइडेन्टिफाई गरिसक्यौँ होइन, यो अब त्यसलाई चाहिँ हामीले केन्द्रसँग स्थानीयसँग समन्वय गरेर, त्यति मात्र होइन, हाम्रो प्रदेशमा हामी आह्वान गर्दैछौँ, हामी लगानी तथा विकास सम्मेलनको हाम्रो उद्देश्य पनि त्यही हो कि हाम्रो भित्र यो यो क्षेत्रहरू हामीसँग छन्, त्यो क्षेत्रमा हामीले यो वातावरण सहजीकरण गर्दैछौँ, तपाईँहरू आउनुहोस् भनेर हामीले त्यो बाटोतिर इन्भेस्टरहरूलाई चाहिँ लगानीकर्तालाई आह्वान गर्छौँ। हामीले समृद्ध गर्नु भनेको लागि त पहिला औद्योगिकरण नै हो नि। हामीसँग भएका प्रदेशमा भएका कच्चा पदार्थमा आधारित उद्योगको स्थापना साना मझौला ठुला हुनसक्छ हो। अरू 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 हाम्रो पाटोहरू चाहिँ रेभेन्यू जेनेरेट गर्ने पाटाहरू के के छन्? हामीले सबभन्दा राम्रो सुदूरपश्चिमको अवसर भनेको तपाईँको धार्मिक पर्यटनको कुरा छ होइन। त्यो कुरालाई चाहिँ फेरि हाम्रो अर्को सुविधा के छ भने हामी इन्डियासँग बोर्डर जोडिएको प्रदेश हो, त्यही पनि ठुला बिग प्रदेशहरूसँग हो। त्यो कुरालाई पनि हामीले कसरी क्यास गर्ने हो, यो कुरालाई हामीले क्यापिटलाइज गर्न सक्यौँ भने सुदूरपश्चिमको विकासको गति निकै अग्र गति रूपमा बढ्छ। त्यो रूपमा हामीले चाहिँ हेरेका छौँ, त्योमा काम गरिरहेका छौँ।
यो सँगसँगै अब समग्र सिँगै देशको समस्या बेरोजगारीको समस्या, सुदूरपश्चिम प्रदेशबाट पनि थुप्रै युवाहरू विदेशिएका छन्, केही काठमाडौँ आएर बसेका छन्, केही अहिले पनि सुदूरपश्चिममै बसेका छन्, त्यो पनि केन्द्रीकृत भएर केही सहरी क्षेत्रमा छन् होइन, गाउँतिर रित्तै भयो भन्ने कुराहरू पनि आइरहेका छन्।
हजुर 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 हजुर।
सुदूरपश्चिम प्रदेशको कुरा गर्दाखेरि रोजगारी सिर्जनालाई चाहिँ के पहल भइरहेको छ?
यो अहिले प्रदेशको भन्दा पनि सिङ्गो देशको हेर्नुभयो भने एउटा समस्या छ कि रोजगारीको सिर्जना। हामीसँग मैले भनिहालेँ, हामीसँग त्यति उद्योगहरू स्थापनातिर अलिक बढी उद्वेलित छैनन्। इन्टरप्रेनरसिपको कन्सेप्ट त्यति उत्साहजनक रूपमा छैन होइन। नभए आफै म उद्यमशील बन्छु भन्ने कुराहरू, त्यसका पछाडिका अरू पाटाहरू हुन्। त्यो भएको हाम्रो चुनौतीको विषय हो। हामीले पनि यही लगानी तथा विकास सम्मेलन मार्फत केही उद्योगहरू, केही प्रोजेक्टहरू चाहिँ आयोजना भएर त्यसले पनि रोजगारी सिर्जना गर्छ। त्यस्तै उद्यमशीलतासँग जोडिनको लागि चाहिँ हामीले बढी इन्करेजमेन्ट गरेको स्थिति छ। यही कुरालाई लिएर हामीले थोरै भए पनि युवालाई रोजगारी या त्यहाँका जनतालाई रोजगारी दिने अवसर सिर्जना गर्ने भन्नेतिर ध्यान केन्द्रित गरेका छौँ।
लगानी सम्मेलनको कुरा एकातिर छ, फेरि पनि कुराकानी गर्छौँ।
हजुर हजुर
त्योभन्दा अगाडि अब युवा स्वरोजगारको कुराहरू होइन, अनि स्टार्टअप कर्जाको कुराहरू, स्टार्टअप उद्योगको कुराहरू योभन्दा अगाडि चर्चामा आए नि, यसमा चाहिँ सुदूरपश्चिम प्रदेश सरकारले कसरी गरिरहेको छ?
हजुर हजुर। हाम्रो पनि होइन, हामीले पनि त्यो कन्टिन्यू छ। जुन यो स्टार्टअपको कुरा होला, सहुलियत कर्जाको कुरा होला, कृषि अनुदानका कुराहरू, यो प्रदेश सरकारले गरिरहेको छ।
आवश्यक भएकाले नै पाएका छन्?
के एका त्रुटि हुनसक्छ, त्यसमा चाहिँ नकार्न सकिँदैन। तर राज्यको संयन्त्र तत्त निकायले चाहिँ यो काम गरिरहेका छन्। त्यो बाहिर हावा फैलाए जस्तो होइन, त्यो चाहिँ प्रपर मान्छेले पाएन भन्ने कुरा पनि होइन। एकाध कमी कमजोरी चाहिँ हुनसक्छ, नपाउनु पर्ने मान्छेले पाएको पनि हुनसक्छ, म दावा गर्दिनँ, तर धेरै आवश्यकता अनुसार नै त्यो पाइएको छ।
एउटा विज्ञ सल्लाहकारको रूपमा तपाईँले काम गरिरहनु भएको हिसाबले पनि यस्तो दुरुपयोग रोक्नको लागि चाहिँ के गर्न सकिन्छ?
राज्यका निकायहरू छन् नि, तत्त्व निकायको कारबाहीको पाटो होला होइन, राज्यले त्यो त्यो एउटा संरचनाले काम गर्ने, यसलाई रोक्नको लागि दुरुपयोग हुनु व्यक्तिले भन्दा पनि संरचना छ, त्यसले तत्त्वमा काम गर्छ।
शिक्षाको कुरा गर्दाखेरि पछिल्लो समय चाहिँ कस्तो छ सुदूरपश्चिम?
होइन, अहिले हामी सुदूरपश्चिम शिक्षा मात्र होइन, शिक्षा, स्वास्थ्य, अब अरू सबै इन्डेक्स हेर्नु भने कहिलेकाहीँ तुलनात्मक कुरा गर्ने बेलामा इन्डेक्समा तलमाथि होला, तर अहिले तपाईँले पछिल्लो ट्रेन्ड हेर्नुभयो भने हाम्रा प्रोग्रामहरू, सरकारले दिने प्रोग्रामहरूमा यही शिक्षा, स्वास्थ्य होइन, अझ अघि तपाईँले भने जस्तो रोजगारीका कुरामा पनि कसरी सिर्जना गर्ने योतिर ध्यान छ।
आधारभूत कुराहरू।
शिक्षा र स्वास्थ्यमा पनि हामी अरू प्रदेश जस्तै हामी पनि त्यसमा हाम्रो उच्च प्राथमिकतासित काम गरेको स्थिति हो।
सुदूरपश्चिम प्रदेशको कुरा गर्दाखेरि सुधार भइरहेको छ होइन, यो मुख्य सूचकहरूमा होइन, तथ्याङ्कमा पनि सुधार आएको होला पक्कै पनि, तर कतिपय
हजुर, पछिल्लो समयमा तपाईँले हेर्नुभयो भने यहाँको यो वित्त आयोग होइन, प्राकृतिक साधन तथा वित्त आयोग जुन चाहिँले एउटा सातवटा प्रदेशको विभिन्न इन्डिकेटरमा चाहिँ त्यो प्रदेशको कार्य सम्पादनको मूल्याङ्कन गर्छ हो। त्यो मूल्याङ्कनमा सुदूरपश्चिम सरकार पहिलो बनेको थियो। त्यसबाट पनि के झल्किन्छ भने कि हामीले नीतिगत कुरा, कार्यान्वयनका कुरा, अघि तपाईँले भने जस्तो शिक्षा, स्वास्थ्य सबै त्यो हुन्छ नि, बजेट, अनि त्यसपछि खर्च प्रणाली, यो सबै हेरेर नै के सूची बनाएको छ, त्यसमा चाहिँ सुदूरपश्चिम पहिलो भएको थियो।
अब पहिले पहिले चाहिँ अब पिछडिएको कुरा गर्दाखेरि उदाहरण दिँदाखेरि सुदूरपश्चिमको आउँथ्यो अग्रपन्थीमा होइन सबैले, तर त्यतिखेर पनि सुदूरपश्चिम पनि केहीमा कम छैन, शिक्षामा पनि अगाडि छौँ होइन, जताततै हामी पुगेका छौँ भनेर विरोध पनि हुन्थ्यो।
हजुर
तर पछिल्लो समय चाहिँ अब तथ्याङ्कले पनि सुदूरपश्चिम चाहिँ सुधार उन्मुख छ भन्ने कुराहरूमा चाहिँ अगाडि बढिरहेको छ भन्न मिल्यो।
हजुर हजुर हजुर, निश्चित रूपमा।
यो परिवर्तनको सम्भावना चाहिँ
तपाईँ यसो हेर्नु, पछाडि परेको हेर्नु, तपाईँले कनेक्टिभिटीको कुरा हेर्नुभयो भने हाम्रो यो दुईवटा प्रदेशलाई, अहिलेको लुम्बिनी प्रदेश र हाम्रो सुदूरपश्चिमको बिचको कर्णालीको पुल हेर्नुभयो भने त्यो स्टार्ट भएको नै धेरै ढिलो हो। भनेपछि हामी राजधानीसँगको हाम्रो कनेक्टिभिटी नै ढिलो सुरु भएको, त्यो पनि हाम्रो यथार्थलाई विगतलाई सम्झिनु जरुरी छ। त्यसै स्वरूप चाहिँ हामी 2048 साल, त्यसपछि 2051 56 कि कङ्ग्रेसको सरकार जुन लिड गर्ने अवसर पायो 48 र 56मा, त्यो बिचको पिरियड हेर्नुभयो भने सुदूरपश्चिमलाई चाहिँ कनेक्टिभिटीमा जोड्नको लागि होइन पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको इनिसिएसनमा भारत सरकारको सहयोगमा जुन 22वटा पुल बनेको छ त्यो पनि हामी यथार्थलाई बिर्सनु हुँदैन। यसै हामीसँग त राजधानी जोड्ने कनेक्टिभिटी नै सुरु भयो, धेरै ढिलो भएको छ। भनेपछि राज्यको केन्द्रीय राज्यको प्राथमिकतामा सुदूरपश्चिमलाई नपरेको स्थितिले होइन, हाम्रो मैले अघि जुन व्यक्तित्व नाम दिएँ हो, उहाँहरू लगायतको मान्छेहरूले जुन पहल गर्नुभयो त्यो कुरालाई पनि हामी नबिर्स्यौँ। त्यो भएको हुनाले सुदूरपश्चिम पछि पर्यो, किन भयो भन्दा कहिलेकाहीँ पछि पारियो भन्ने भन्छौँ हामी। र अब त्यो स्थिति छैन। हामी केन्द्रीय राजनीतिमा पनि सुदूरपश्चिमको जबरजस्त उपस्थिति छ। अहिले झन् संहितामा गइसकेपछि त हाम्रो प्रदेश त हाम्रै प्रदेश छ हो। यसलाई चाहिँ हामी त्यो पुरानो जुन भाष्य छ नि त्यसलाई मेटाउनेतिर चाहिँ हामीलाई अलिक बढी ध्यान केन्द्रित छ हाम्रो।
तर सुधारको कुरा गर्दाखेरि पूर्वाधार विकासको कुरा नै ठोकिन आयो होइन।
हो, पूर्वाधार विकास एउटा पाटो हो, अरू पाटो पनि छन्, सामाजिक विकासको पाटो पनि बिर्सिनु हुँदैन हामी। हजुर,
यो सँगसँगै अब पूर्वाधार विकासमा पनि गति लिइरहेको छ, भइ पनि रहेको छ होइन। यो सँगसँगै कतिपय अवस्थामा चाहिँ हामी प्राकृतिक विपत्ति पनि ले गर्दाखेरि पनि असर गरिरहेको हुन्छ त्यहाँ, त्यो रोक्नको लागि चाहिँ कस्तो पहलहरू भइरहेछन् त
निश्चित रूपमा हो। अब त्यस्तो प्राकृतिक प्रकोपलाई पुरै हाम्रो बहसभन्दा बाहिरको चिज हो, तर हामीले के भन्छ त्यसलाई न्यूनीकरण कम गर्ने र त्यसलाई चाहिँ अझ सजगतालाई प्रायोरिटी दिएको छ।
क्षति कम गर्न पर्यो?
अहिले हेर्नुभयो भने बिचमा भूकम्पको रूपमा सुदूरपश्चिम अलिक जोखिममुक्त छ भनेर चाहिँ के अरे भनिएको छ। त्यसको लागि हामीले गर्ने प्रिपेरेसन चाहिँ हाम्रो ठिकै छ, हाम्रो साधन स्रोत अनुसारको हाम्रो प्रिपेरेसन ठिकै छ र त्यसलाई न्यूनीकरण गर्नको लागि कति कुराहरू न्यूनीकरणको लागि हामी त्योतिर काम पनि भइरहेको छ। फेरि
अब सुदूरपश्चिमको अब तपाईँ चाहिँ राजनीतिक विशेषज्ञको रूपमा काम, सल्लाहकारको रूपमा जानुभएको छ होइन।
सल्लाहकार, हजुर हजुर हजुर,
राजनीतिकै कुरा गर्दा चाहिँ अस्थिरताको कुरा सुदूरपश्चिममा किन आउँछ?
होइन, सुदूरपश्चिम मात्र अस्थिरता होइन। त्यो तपाईँले हेर्नुभयो भने हाम्रो अलि अगाडिको पाटो हेऱ्यो भने केन्द्रीय सरकारमा पनि सरकार चेन्ज भइरहने त्यो चाहिँ फिल थियो। त्यही भएर नै होइन हो, त्यही भएर नै अहिले दुईटा ठुला मेजर पोलिटिकल पार्टिजहरूको गठबन्धनको सरकार छ।
त्यसैको असर उता पनि पर्यो।
होइन भने हाम्रो जस्तो संसदीय व्यवस्थामा पहिलो संसदमा भएको पहिलो र दोस्रो दल मिलेर साहित्यिक सरकार बनाउने प्र्याक्टिस छ। तर नेपालमा एउटा नयाँ प्र्याक्टिस भयो। त्यो के, त्यसको लागि के को लागि प्र्याक्टिस भन्दा यही तपाईँको जुन स्थिरताको कुरा गर्नु, राजनीतिक स्थिरताको कुरा हो, त्यसै स्वरूप दुईटा सरकार बनाएका छन्। प्रदेशमा पनि हाम्रो दुईटा मेजर पोलिटिकल पार्टीहरू चाहिँ मिलेर सरकार बनेको छ। त्यो भएर अहिले अस्थिरताको कुरा होइन, अहिले चाहिँ छैन,
अब तपाईँको अनुभवमा चाहिँ लामो समयसम्म सरकार टिकाउनकै लागि जुन कसरत हुन्छ नि कहिलेकाहीँ चाहिँ, यो किन हुन्छ?
अब रहेन त्यसो। पहिला होइन होइन हो, अब रहेन।
सुदूरपश्चिमको मात्र नभएर समग्र देशको कुरा गर्दाखेरि चाहिँ
किनभने दुईटा ठुला पोलिटिकल पार्टिजहरूले के फिल गरे भने कि पटक पटक सरकार परिवर्तन हुँदा जनतामा एउटा नकारात्मक भावना सिर्जना भयो कि पटक पटक सरकार परिवर्तन हुन्छ, सरकार परिवर्तन सँगैसँगै उसले लिने गति, विकासको गति होला, दिने डेलिभरीको कुराहरू त्यसमा समस्या भयो, जनतामा अलिक वितृष्णा आयो। भोलि त्यसै पर्यो भने यो व्यवस्थाप्रति पनि पिपुलको सेन्टिमेन्ट जाने हो कि भन्ने कुराको महसुस गरेर नै दुईटा ठुला मेजर पोलिटिकल पार्टी मिलेर स्थायित्वको दिनको निम्ति होइन दुईटा एलायन्स भएर काम के अरे सरकार गठन बनेको छ। अहिले रहेन। अब विगतमा हाम्रो त्यो एउटा तितो अनुभव चाहिँ रह्यो। हेर्नुभयो भने पटक पटक सरकार परिवर्तन भयो, प्रकाशक बन्दाखेरि जनताले दिने कुराहरू, डेलिभरीका कुराहरू त्यति पाउन सक्दा हामीले चाहिँ एक किसिमको जनताको जुन फ्रस्ट्रेसनको लेभल बढ्दै गएको थियो, अब त्यो रहेन, त्यो विगतमा कमी कमजोरी भयो।
अब अघि युवाको कुरा गर्दाखेरि वैदेशिक यात्रा रोजगारीको कुरा चाहिँ अलिकति समस्याको रूपमा अहिले आइरहेको छ भन्ने कुरा गर्दाखेरि युवाहरूले यहाँ अवसरै देखिएन, त्यही भएर विदेश पलायन हुन बाध्य भएका छौँ भनिरहँदा चाहिँ प्रदेश सरकारले अब त्यसलाई प्राथमिकताको साथ राखेर पनि काम गरिरहेको छ त्यो हुन नदिनको लागि होइन। युवाहरूले चाहिँ के भन्नुहुन्छ भने नेतृत्वमा धेरै पुरानो मान्छेहरू चाहिँ आएर युवाको मनोभावना नबुझिकन उहाँहरूलाई युवा मैत्री नीतिको आवश्यकता छ, त्यो कसले बुझ्ने, त्यो आएन भन्ने कुरा गर्नुहुन्छ नि, तपाईँले कसरी हेर्नु भएको छ?
यसरी छ, के अरे विचारले युवा चाहिँ मान्छु म होइन, उमेरले पनि स्वाभाविक रूपमा एउटा पाटो रह्यो, तर विचारमा युवा भनेको उसको अलि अग्रगामी सोच, अलि पोजिटिभिटीतिर होइन, अनि त्यसपछि अलि बढी अप्टिमिस्टिक, यस्तो टाइपको लिडरसिपलाई सायद युवा जनताले खोजेको या युवाले उमेर समूहको युवाले खोजेको नेतृत्व हो जस्तो मलाई लाग्छ। हाम्रो पनि पछिल्लो चरणमा हेर्नुभयो भने कि कसैले पनि चाहे अध्ययनको सिलसिलामा होस् या रोजगारीको सिलसिलामा पनि ऊ कहाँ जाने कहाँ बस्ने भन्ने विशुद्ध उसको वैयक्तिक अधिकारभित्र पर्छ। हामीले कुनै ठाउँमा गएर तिमी काम गर्न जान पाउँदैनौ या तिमी त्यहाँ गएर बाहिर पढ्न जान पाउँदैनौ भन्ने अवस्था रहँदैन। र हाम्रो प्रदेश या देशको, म समग्र देशको भन्छु, तर हामीले के गर्न जरुरी छ भने कि जुन एउटा युवा जसले आफ्नो एकाडेमिकल्ली ऊ चाहिँ आफ्नो एउटा डिग्री अवार्डेड भइसकेपछि उसले अवसर पाउँदा या खोज्दाखेरि त्यसको सहजता बनाइदिने चाहिँ राज्यको दायित्वभित्र पर्छ र भने अवसर सिर्जना गरिदिने, त्यो अवसरलाई उसले लिन सकोस्, त्यो चाहिँ वातावरण सिर्जना गर्न सकिन्छ। पछिल्लो चरणमा तपाईँले युवा पलायनको कुरा जोड्नु हो मलाई जस्तो लाग्छ मलाई कि दुई तिन थरी युवाहरू छन्। एउटा हाम्रो मनोविज्ञान के भन्यो भने दुःखद साथ भन्नुपर्छ सामाजिक मनोविज्ञान कि छिमेकीको छोरा बाहिर अध्ययनको सिलसिलामा होस् या रोजगारीको सिर्जनामा गयो र आफ्नो छोरा या छोरी कि नेपालमै केही गरिरहेको छ भन्दा उहाँलाई के प्रेसर दिन, प्रायोरिटी दिन खोज्छ भन्दा मेरो छोराछोरीले चाहिँ नेपाल बसे या यहीँ गरिरहेछन्, यहाँ उसको चाहिँ बाहिर गइसक्यो, अनि उसले यहीँ केही पनि गर्न सकेन भन्ने टाइपको एउटा हीनताबोध कता कता बढेको स्थिति देखियो। यो दुःखद पक्ष हो।
देखासेखी बढ्यो।
यो देखाउँदाखेरि अभियसली यहाँ गरिरहेको छोराछोरीले नै आफ्नो स्वयं परिवारबाट नै अलि बढी इन्करेज पाउनुको सट्टा होइन, अलि यो केले यहीँ केही गर्न सकेन, ऊ पनि गइदियो हुन्थ्यो भन्ने चाहनातिर अलि बढी उन्मुख भएको एउटा देखेँ मैले। एउटा ग्रुप चाहिँ यहाँ अवसर थोरै भए पनि यहाँको यो महँगीका कुरा होलान्, अलि कहिलेकाहीँ हाम्रो सिस्टममा अलिक चुस्तता नभएको हुनाले अनि यहाँ चाहिँ भन्दा अलिक बेटर आफ्नो क्वालिटी लाइफ, आफ्नो फ्यामिलीको क्वालिटी लाइफ हुनसक्छ कि भन्ने हिसाबले पनि रोजगारीको अवसर खोजेर गएको देखिन्छ। केही युवाहरू चाहिँ कि आफ्नो नलेज र क्षमताको दायरा अलिक बढाउनुपर्छ, त्यसको लागि चाहिँ म यहाँ ठिक छ, योभन्दा अलिक बढी गयो भने मेरो आफ्नो दायरा बढ्छ र पछि फर्किन्छु या नफर्किए पनि त्यहीँबाट पनि कन्ट्रिब्युसन गर्छु भन्ने मानसिकता छ। त्यही भएर एकै किसिमको यहाँ केही पनि भएन, केही पनि छैन, केही पनि अवसरै छैन या यो पनि छैन त्यो पनि छैन भनेर सबै बाहिर जाने स्थिति छैन। फरक फरक पाटा चाहिँ मैले देखेँ। त्यो मेरो अनुभव या मैले देखेको कुरा हो। यो चाहिँ
तर अब क्षमता अनुसारको काम नपाउने, आफ्नो काम अनुसारको अब तलब नपाउने, सेवा सुविधा नपाउने उनीहरू त अब बाध्यताले पनि विदेश जानु पर्यो भन्छन्, उनीहरूलाई त रोक्नुपर्छ होइन, रोक्न सक्नुपर्छ होइन?
अलिक गाह्रो छ। हो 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 के त्यो रोक्न सक्नुपर्छ भन्दा पनि यहाँ हामीले उनले वातावरण सिर्जना गरिदियो या भन्यो भने ऊ आफै नै रोक्नै पर्दैन, आफै नै यहाँ नै उनीहरूले चाहिँ कन्टिन्यू गर्न सक्छन् या बाहिर जाने मानसिकताबाट उनी आफै पनि मुक्त हुन सक्छन्।
युवाले खोजेको युवा मैत्री नीति चाहिँ कस्तो हुन्छ खासमा?
अब यो नर्मली युवाले खोजेको के हो भन्दा उसको कम्फर्टेबल र क्वालिटी लाइफ आफ्नो, त्यसभित्र धेरै कुरा इन्डिकेट पर्छन्। क्वालिटी लाइफभित्र पनि रोजगारीको होला, गुड पेमेन्टको कुरा होला होइन, त्यसपछि थोरै समाजले या कानुनले दिएको फ्रिडमको कुरा होला, यी सबै पर्छ। हो। अब हाम्रो युवा नीति भनेको मतलब अहिलेको पछिल्लो समयमा हेऱ्यो भने युवाहरूको खोजेको नै के छ भने अघि तपाईँले भने जस्तो अवसरभित्र पनि गुड क्वालिटीको लाइफको टाइपको राज्यले त्यो वातावरण सिर्जना गरिदियोस् भन्ने टाइपको युवाले खोजेको अहिलेको नीति भनौँ या उनीहरूको आवश्यकता हो या चाहना त्यो छ।
हाम्रो नीति चाहिँ कस्तो छ त?
यसमा हाम्रो युवा नीति ठ्याक्कै यस्तो भन्दा पनि हामीले अहिले के हेरेका छौँ भने त्यो नीति बनाएर नीति अनुसारको हामीले इम्प्लिमेन्टेसन भयो कि भएन भन्ने पाटो छ। नीति चाहिँ छ, त्यसको इम्प्लिमेन्टेसन त्यो पाटो, त्यो चाहना र आवश्यकता बिचको ग्याप चाहिँ छ। फेरि
विकास योजनाहरूको कुरा गर्दाखेरि नीति तर्जुमामै मात्रै सीमित भए भन्ने कुराहरू पनि आएका छन् सुदूरपश्चिमबाट, के लाग्छ यहाँलाई?
सुदूरपश्चिम मात्र होइन, होल देशभरि चाहिँ केही कुरामा कमी कमजोरी चाहिँ हो। तर यो भने जस्तो नीति अब केही कुरामा सुधार हुन्छ नीतिहरूमा चाहिँ, प्रत्येक कुरामा चाहिँ यो नीति भयो, ऐन भयो, कार्यविधि भयो, यो त नियमित रूपमा सुधार हुने कुराहरू, संशोधन हुने कुराहरू हो नि त।
अहिले आवश्यकता छैन?
अनि आवश्यकता परेको ठाउँमा संशोधन हुन्छ, भइरहेको पनि छ।
त्यसको लागि भएका चुनौतीहरू, शिक्षाको कुराहरू गर्दाखेरि, स्वास्थ्यको कुरा, सडकको पूर्वाधारको कुरा गर्दाखेरि तपाईँले अहिले देख्नुभएको चुनौती चाहिँ के छ?
यस्तो कहिलेकाहीँ त भूगोल हेर्नु भने हाम्रो त दुईवटा तराईको जिल्ला छ, हाम्रो 7वटा पहाडी जिल्लाहरू छन् होइन। केही अलिक पहाडी जिल्लामा चाहिँ भौगोलिक विकटता पनि एउटा चाहिँ चुनौती हामीले लिएका छौँ। अर्को कुरा चाहिँ सबभन्दा ठुलो चुनौती त हाम्रो साधन र स्रोत नै कम छ क्या। जब बजेट एलोकेसन हेर्नुभयो भने सङ्घले दिने बजेटले मात्रै हेरिदिनु भयो भने त्यहाँबाट स्पष्टता हुन्छ। हाम्रो चुनौती नै त्यही हो, साधन स्रोतको कमी नै हो।
हाम्रो अब बजेट अभावका कुराहरू चाहिँ कसरी हुन्छ?
त्यही भने मैले कि हाम्रो आफ्नो आय स्रोत प्रदेशको त्यति धेरै ठुलो छैन होइन। अब केन्द्रले दिने बजेट थोरै छ अनि हाम्रो हामी आफै नेतृत्वले पहल गरिरहेको स्थिति छ।
त्यसको लागि कसले पहल गर्नु पर्यो त? अब
अझलाई जबरजस्त पहल पनि भइरहेको छ, फेरि पहल अनुसारको केही काम पनि भइरहेको छ। हामीले पहल गर्ने हो नि, गरिरहेको पनि छौँ।
संरचना कमजोर भन्नुभयो नि, त्यसमा चाहिँ अरू के के पर्छन्
कुन चाहिँ हजुरले प्रश्न अब कमजोरमा हेर्नु त पहिले त हाम्रो यो खरिद ऐनको कुराहरूमा मान्छेको प्रश्न छ।
विकास निर्माणका कुराहरूमा होइन?
दोस्रो कुरा चाहिँ नीतिगत कुरा हेर्नुभयो भने प्राइभेट सेक्टरको कुरा उठाउँदैछु है। प्राइभेट सेक्टरले उठाउने कुरा वान डोर सिस्टम छैन, हाम्रो फाइलहरू चाहिँ होइन घुमिरहन्छ, लामो समयसम्म त्यो लाग्छ। अर्को अहिले चुनौती हेर्नुभयो भने वनको कुराहरू चाहिँ हाम्रो अर्को चुनौती छ। कहीँ हामी विकास निर्माण गर्छौँ, त्यहाँ कुनै रुखहरू छ भने त्यो कटान गर्नुको लागि चाहिँ त्यसको कानुनी र पाटाहरू अलिक झन्झटिलो छ। यस्ता टेक्निक कुराहरू पनि झन्झटिलोले गर्दा विकासको कुन जुन चुनौती छ नि, जुन भएको भौतिक पूर्वाधारको चुनौती यिनै पर्छन्।
कतिपय अवस्थामा चाहिँ योजनाहरूमा दोहोरोपना देखियो होइन, त्यसपछि यो योजना उपयोगमा पनि दोहोरोपना देखियो, त्यसले गर्दाखेरि अब अस्पष्टता भयो भन्ने कुराहरूलाई स्पष्ट पार्न के गर्ने त?
डुप्लिकेसन देखेको छु। त्यो कमी कमजोरी रहेको छ। त्यो छ। हो, अब गर्ने, त्यो देखेका कमी कमजोरीलाई सुधार जाने, नेक्स्टचोटि नगर्ने, त्यही भइरहेको छ।
कमी कमजोरी छ भन्दाखेरि
के छ
सुधारका प्रयासहरू कसरी सम्भव छ?
आफूले पुरानो जुन देखिएको नीतिगत सुधार गर्न जरुरी पनि छ, व्यवहारिक कुराहरू पनि सुधार गर्न जरुरी छ। देखेको कुरालाई फेरि गल्ती नगर्ने, जो कानुनी अडचन देखियो त्यसलाई फुकाउने, संशोधन गर्ने होइन। त्यसपछि अब अरू अरू व्यवहारिक पाटाहरू देखेका पाटाहरूलाई पनि सुधार गर्दै जाने, त्यो उन्मुखतिर चाहिँ छ, गर्नुपर्छ। यसको अर्को अप्सनै छैन नि। कुनै समस्या भयो, समस्यालाई समाधान गर्नुको लागि त उपाय निकाल्नु पऱ्यो नि, के छ निकाल्ने, त्यो उपाय चाहिँ नेक्स्टचोटि त्यही समस्यालाई चाहिँ बल्झिन नदिने।
समस्या अथवा भनौँ गल्ती दोहोरिएका छैनन् त?
दोहोरिएका छैनन् त भन्न सक्दिनँ, त दोहोऱ्याउनु हुँदैन भन्ने चाहिँ भन्छु।
त्यसको लागि अगाडि बढ्नको लागि प्रोत्साहन कसरी हुन्छ त?
होइन, त्यही त नि, गल्ती नदोहोऱ्याउने र आफूले भनौँ न यो व्यक्तिगत गल्ती भन्दा पनि जुन यो हाम्रो चाहिँ यो सिस्टमको छ नि, सिस्टमलाई चाहिँ हामीले अलिक बढी चनाखो भएर त्यसलाई गल्ती गर्ने छुट नदिने। किनभने अब केही मेजर गल्ती गर्यो भने त राज्यका निकाय छन्, त्यो चाहिँ कानुनको रूपमा त दण्डित भइहाल्छ नि, त्यो पनि छ नि एउटा सुधारको पाटा होइन। कुनै पाटामा कुनैले बदमासी गर्यो भने व्यक्तिले बदमासी गरोस् या नीतिगत बदमासी भयो, त्यसलाई समाउने या त्यसलाई गर्ने, त्यसलाई कानुनको दायरामा ल्याउने त हाम्रो प्रणाली नै एउटा मेकानिजम नै छ।
अब बिस्तारै सुदूरपश्चिमलाई चाहिँ उपेक्षित र पिछडिएको भन्न नमिल्ने कुराहरू गर्नुभयो नि तपाईँले, त्यसमा अहिले जल्दो बल्दो समस्याको रूपमा जुन छाउपडी प्रथा देखिएको छ नि, यसलाई कसरी हेरेको छ सुदूरपश्चिम प्रदेश सरकारले?
हजुर हजुर, यस्तो यो केन्द्रीय एजेन्डा पनि बन्यो हाम्रो जुन छाउपडी प्रथा होइन, आफै पनि यो एक किसिमको सामाजिक विकृति नै हो होइन, त्यो चाहिँ आत्मसात गर्नुपर्छ। तर के एकाध घटनाले सुदूरपश्चिममा सबै त्यस्तै छ कि भन्ने कुराहरू नेसनल रूपमा उठ्छ, त्यो पनि होइन। फेरि समस्या नभएको पनि होइन, फेरि एकाध घटना घट्छन्, त्यो दुःखद पनि हो। अब हामीले त्यसलाई दुई बाटोमा हेर्नुपर्छ। एक त त्यो किन भयो भन्ने कज, रुट कजमा जान जरुरी छ, त्यो गइसक्यौँ। त्यसका पछाडि किन किन हुँदो रहेछ भने कि अलि तराईको जिल्लामा हेर्नुभयो भने देखिँदैन, हेर्नुहोस् अलि पहाडी जिल्लामा अलि सिनियर सिटिजनहरूमा एउटा शिक्षाको अलिक कमी रह्यो। अर्को कुरा उहाँहरूको मनमा चाहिँ के गाडिएको छ भने यही कि धार्मिक आस्थासँग जोडिएर गाडिएको, गहिरो रूपमा गाडिएको छ कि यो धर्म हाम्रो धर्मले या वर्जित गरेको छ भन्ने कुरा मनमा गाडिएको छ, भले त्यो होइन। हो त्यो कुरालाई लिएर अनि त्यहाँ गोठ बनाइएको हुन्छ, बस्ने ठाउँ भनौँ वासस्थान बनाएको हुन्छ, त्यो त्यति सुरक्षित भएन। सुरक्षित नहुँदाखेरि अकालमा ज्यान जाने स्थिति देखियो र त्यो नेसनल इस्यु बन्यो। अब हामीले पहिलो चाहिँ जनचेतनाकै कुरा छ, त्यो दिएकै पनि छ, अझ बढी दिन जरुरी ठानिएको छ होइन लिनुको लागि। अर्को कुरा उहाँहरूलाई के जरुरी ठानिएको छ भने यो धर्मसँग कहीँ जोडिएको होइन, होइन त्यो हुने एउटा महिलालाई हुने नेचुरल प्रोसेसलाई चाहिँ धर्मसँग सम्म जोडिनु हुँदैन भनेर उनीहरूलाई काउन्सिलिङ गर्न प्रोग्राम चाहिँ ल्याइएको पनि छ, अझ ल्याउन जरुरी ठानियो। अर्को कुरा त्यो सुरक्षित वासस्थानको अझ बढी जोड दिनु जरुरी रह्यो, जहाँ उहाँहरू बस्नुहुन्छ त्यसलाई चाहिँ अलिक सुरक्षित, अलि चाहिँ त्यही नै अहिलेको पछिल्लो समयमा देखिएको कुरा गर्नुपर्ने त्यही नै जस्तो लाग्छ मलाई।
लामो समयदेखि चाहिँ अब केन्द्र सरकारले पनि हैन विभिन्न अब अन्तर्राष्ट्रिय निकायहरूले पनि त्यहाँ प्रोजेक्ट पनि लगेका छन् हैन, पैसा लगानी जति त्यहाँ खनाएका छन् पनि भन्छन् हैन, तर धेरै लामो समयसम्म पनि सुधार भएन भन्ने कुराहरू अहिले आउँछन्।
अहिले कम चाहिँ भएको हो।
महिनै पछि जस्तो छाउपडीमा बसेर महिलाको बच्चाको मृत्यु भइरहेको छ।
पहिलेको तपाईँको डेटा हेर्नुभयो भने कम चाहिँ भएको देखिन्छ। अहिले उहाँमा अहिले तपाईँ पछिल्लो जेनेरेसनको पिँढीले त त्यो कुरालाई चाहिँ कि मान्दै मान्दैन होइन। रह्यो थोरै अघिल्लो पिँढी जो मैले भनिहालेँ उनको मनमा धार्मिक आस्थामा गाडिएको, यो गर्दा यस्तो हुन्छ, त्यो गर्दा घरमा बस्दा यस्तो हुन्छ भन्ने कुरालाई चाहिँ चिर्नको लागि चाहिँ हो तपाईँले भने जस्तो धेरै नखन्याए भए पनि प्रोग्राम चाहिँ ल्याइएको हो। पुरै न्यूनीकरण पनि नभएको स्थिति भएकोले कुरा उठेको हो। तर यो चाहिँ अझ बढी सजग सबै सेक्टरमा, प्राइभेट सेक्टर होला, एजेन्सिजहरू होलान् र प्रदेश होला या केन्द्रै पनि सरकार होला, यो चाहिँ हुन जरुरी छ।
अन्धविश्वास एकातिर छ, अर्को बस्ने ठाउँ पनि सुरक्षित छैन हैन।
हजुर
अन्धविश्वासलाई हामीले त्यो पनि समय अझै पनि दिएर बिस्तारै हटाउन प्रयास गरौँला, सकौँला नसकौँला हैन, तर बस्ने ठाउँ सुरक्षित भयो भने ज्यान त जोगाउन सकिएला नि।
हजुर सकिन्छ।
सुरक्षित वासस्थानको लागि चाहिँ पहल गर्नु पर्दैन?
हो त्यही त्यो पर्छ हुनुपर्छ। अब केही नभएको पनि होइन, अझ हुन्छ। अब त्यो हो तपाईँले भने जस्तो त्यो अन्धविश्वासलाई थोरै चिर्न एउटा पाटो रह्यो प्यारालली, अनि अर्को चाहिँ सुरक्षित बासको कुरा छ
प्रदेशभित्रै पनि सुदूरपश्चिमकै कुरा गर्दाखेरि त्यसो भए सुगम र दुर्गम बीचको भिन्नता चाहिँ धेरै नै छ।
पर्ने। हजुर हजुर। सुगम र दुर्गम भन्दा पनि नेचुरल कुरा के हो भने तराई र पहाड अब भूगोल नै फरक छ भने भौगोलिक दुर्गमता त भइहाल्छ नि।
त्यसलाई दुर्गम क्षेत्रलाई प्राथमिकतामा राखिएको छैन।
दिने त्यही भएर दिएको। दुर्गममा तपाईँको हामीले जुन कनेक्टिभिटी कुरा, शिक्षा, स्वास्थ्य जुन चाहिँ छुट्याइएको छैन, यो चाहिँ तराईको जिल्ला चाहिँ अलिक यो पहाडी जिल्ला यो भन्ने उपेक्षित भएको छैन। तर मैले भनिहालेँ हामीसँग भएको के अरे लिमिटेड रिसोर्सेसको नै अभावले गर्दा जति दिनुपर्ने, जति गर्नुपर्ने, जति छुट्याउनु पर्ने त्यो पाटोमा चाहिँ अलिक कमी देखिएको हो।
अब लगानी सम्मेलनतिर जाउँ हामी हैन।
हजुर।
लगानी सम्मेलनको तयारी चाहिँ सुदूरपश्चिममा अब कसरी गर्ने, के गर्ने भन्ने कुराहरू भइरहेका छन्।
हामीले मक्सिर 1 र 2 गते नोभेम्बर 17 र 18 को लागि सुदूरपश्चिम लगानी तथा विकास सम्मेलन भनेर घोषणा मात्र होइन कि हामीले करिब करिब हामी आधा बाटो हिँडिसक्यौँ यसको प्रिपेरेसनको लागि चाहिँ। त्यसका लागि हामी के गर्यौँ, त्योभन्दा पहिले नै जुनमा हामीले प्री सबमिट पनि गरिसक्यौँ त्यसको चाहिँ लगानी सम्मेलनको। अहिले हामी के फेजमा छौँ भने कि हाम्रो मुख्यमन्त्रीको नेतृत्वमा मूल आयोजक समिति र हाम्रो अहिलेको माननीय परराष्ट्र मन्त्रीको संयोजकत्वमा सल्लाहकार समिति, अनि त्यसपछि कार्यकारी समिति, अनि त्यसपछि त्यो मात्र होइन त्यसलाई चाहिँ उपसमिति गठन गरेर हामी काम अगाडि बढाइसक्यौँ। कहाँसम्म पुग्यौँ भन्दा पहिले हामीले अहिले हाम्रो क्षेत्र निर्धारण गरिसक्यौँ। हाम्रो के हो त सुदूरपश्चिमको प्राथमिकता जुन जोडिएका हाम्रो कृषि, पर्यटन, खनिज, ऊर्जा, शिक्षा, स्वास्थ्य, अब यो पाटोमा हामीले चाहिँ सेक्टोरियल हामीले चाहिँ आइडेन्टिफाई गऱ्यौँ, हाम्रा क्षेत्र यी हुन् भन्यौँ। त्यो मात्र होइन, त्यो भित्र पनि सेक्टोरियल रूपमा हामीले डिफाइन गऱ्यौँ। जस्तो कृषिमा पनि यो ठाउँमा हाम्रो भूगोलमा यो कृषिको लागि यो ठाउँ उपयुक्त छ, यो यसको लागि यो उपयुक्त छ भन्ने गऱ्यौँ। अनि ऊर्जाका कुरा गर्ने बेलामा हामीसँग भएका नदी नाला या जसले ऊर्जाको लागि यो सम्भावना छ, योसँग यो छ, पहिले स्टडी भएका कुरालाई पनि अगाडि ल्याउने र स्टडी नभएका कुरालाई पनि केन्द्रले राखेका डेटाहरूलाई पनि मागेर हामीसँग यो क्षेत्र छ ऊर्जामा, खानीमा यो छ, कृषिमा यो छ, जडीबुटीमा पनि हाम्रो सबै मैले भनिहालेँ कि दुईवटा तराईको जिल्ला, 7वटा पहाडी जिल्लामध्ये यो जिल्लामा यो चिज चाहिँ अलिक बढी छ होइन। त्यस्तै अर्को छ टुरिज्म, पर्यटनलाई चाहिँ प्रायोरिटी राखेका छौँ। प्रायोरिटीमा हाम्रा यी हुन्, हाम्रो धार्मिक टुरिज्मको कुरा छ, हामी वेलनेस टुरिज्मको कुरा छ, साइट सिन टुरिज्मको कुरा छ होइन। यो कुरालाई चाहिँ हामीले अहिले आइडेन्टिफाई गरेर हामीले अहिले यो कुरा र हामीले इन्भेस्टरलाई चाहिँ हामी अहिले लगानीका लागि चाहिँ हामीसँग यो चिज छ कि यो चिजमा तपाईँहरूले वर्कआउट गर्नुभएको छ भने हामीले के सहजीकरण गर्छौँ, हामी गर्छौँ, र नभए हाम्रो क्षेत्र यो हुन् भनेर हामीले अहिले लगानीकर्तालाई चाहिँ आह्वान गर्नको लागि अहिले काठमाडौँ टिम मुख्यमन्त्रीको नेतृत्वमा हामी काठमाडौँमै छौँ। यो इन्टरभ्यूको सिलसिला पनि यही हो, लगानी तथा विकास सम्मेलनको कुरालाई के भइरहेछ भन्ने कुरा जान्नको लागि नै म यहाँ उपस्थित भएको छु, त्यो भएको छ। र अर्को कुरा सँगसँगै जोड्न चाहेँ कि हामीले लगानी यसै त आउनुहुन्न उहाँहरू लगानी गर्न, उहाँलाई चाहिँ वातावरण चाहियो। त्यो वातावरण अमूर्त रूपमा भनेका छैनौँ। कानुनी पाटामा हामीले संशोधन गर्नको लागि 11वटा त ऐनमै संशोधन गर्ने भनेर टिमै बनिसक्यो। कानुनी पाटा पनि उनीहरूलाई चाहिँ वन डोर सिस्टम होइन भनौँ न, उहाँले म लगानी गर्न आउँछु भनेर आउनुभयो भने कानुनमा अल्झनहरू आउने कुरालाई पनि चिर्नको लागि चाहिँ त्यो संशोधनको पार्टहरू गर्ने भनेर त्यो आइडेन्टिफाई भइसक्यो। अर्को कुरा चाहिँ कसैले आयोजना गर्छु भनेको ठाउँमा हामीले भौतिक संरचनाहरू, बाटोघाटो होला, पुल होला, खानेपानी होला, यो पुर्याउने हाम्रो एउटा कमिटमेन्ट उहाँले दिन खोजिरहेका छौँ। त्यही भएर कानुनी पाटा पनि हेरेका छौँ, भौतिक पूर्वाधारहरू पनि हामीले भएका प्रोजेक्टहरू पनि यो छन् हामीसँग पर्टिकुलर यो सम्भावना भनेर त्यो पनि देखाइरहेको छौँ, या तपाईँले देखेका सम्भावनाको प्रोजेक्ट छन् भने हामीले के सहजीकरण गर्न सक्छौँ भनेर यो बाटो भएर हामी करिब करिब मैले भने आधा बाटोभन्दा अलि अगाडि बढिसक्यौँ।
अब राष्ट्रिय स्तर सँगसँगै अन्तर्राष्ट्रिय रूपमै वैदेशिक लगानी पनि भित्र्याउने उद्देश्यका साथ आह्वान पनि भइसकेको छ, परराष्ट्र मन्त्रीले पनि आह्वान गरिसक्नु भएको छ होइन।
हजुर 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 हजुर
अब यस्तो खालको सम्मेलनको जुन अवसर सुदूरपश्चिमले पाएको छ नि, त्यसको सदुपयोग कसरी गर्ने?
हजुर हो, त्यसो सदुपयोग स्वरूप हामी यो कुरामा चाहिँ हाम्रो नेतृत्वको उच्च इच्छा शक्ति भन्ने हामीबाट झल्किन्छ। एक त माननीय मुख्यमन्त्रीको ड्रिम प्रोजेक्ट हो, त्यहाँ मुख्यमन्त्रीभन्दा होल टिम नै प्रदेश सरकार नै आउँछ। र अर्को हेर्नु सुखद पक्ष के छ भने हामीसँग भएका संसदमा उपस्थित भएका सबै दलले लगानी तथा विकास सम्मेलनको उपसमितिको चेयर गरिरहनु भएको छ। यो सुखद पक्ष हो। र त्यो मात्र होइन, हामीले एउटा कमिटमेन्ट पत्र छ कि विकास तथा लगानी सम्मेलन यो हाम्रो हो, होल सुदूरपश्चिमको भने सबै दलले साइन गर्नुभएको छ। हाम्रो एउटा त्यो एसेटको रूपमा लिन्छ। अर्को कुरा हाम्रो केन्द्रमा पनि सुदूरपश्चिमबाट नै हाम्रो मान्य गृहमन्त्री, मान्य उद्योग मन्त्री, मान्य पर्यटन मन्त्री, मान्य परराष्ट्र मन्त्री कि उहाँको भूगोलको हिसाबले प्रतिनिधित्व हिसाबले सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्नुहुन्छ। हेर्नुहोस्, त्यो भयो हुनाले यो चाहिँ अब विकास लगानी सम्मेलन सुदूरपश्चिमको मात्रै सीमित रहेन, यो केन्द्रीय सरकारको एउटा प्राथमिकतामा पनि परेको छ। त्यसको लागि उहाँले वर्कआउट गर्नुपर्छ। र माननीय परराष्ट्र मन्त्रीले अस्ति मन्त्रालयमा कि नेपाललाई सपोर्ट गरिरहनुभएका डोनर एजेन्सीहरू राजदूतावासहरूको प्रतिनिधिहरूलाई चाहिँ उपस्थित गराएर हामीले यही देखायौँ, हामीले प्रेजेन्टेसन देखायौँ, हाम्रो लगानी तथा विकास सम्मेलनमा अहिलेसम्म हामीले यो काम गऱ्यौँ, अब हामी यो गर्दैछौँ यो पिरियडमा मक्सिरमा, र यो गरिदिनुहोस् भनेपछि तिनीहरू धेरै एक्साइटेड हुनुभएको छ। हामीले एकदम राम्रो पोजिटिभ फिडब्याक पाएका छौँ र हामीले इम्प्लिमेन्टेसनमा जाने गरी केही प्रोजेक्टहरू चाहिँ आउँछन् भन्ने हामी आशा राखेका छौँ।
तपाईँले भन्नुभएको जस्तो जुन सेरोफेरो छ नि, त्यसमा जुन उत्साह छ नि, त्यो सँगसँगै चुनौतीहरू पनि त छन् होला नि, यसमा ध्यान दिएको छ?
हजुर, निश्चित रूपमा कुनै काम गर्दा होइन, काम गर्दाखेरि त्यसको चाहिँ अवसर हुन्छ, अवसरसँग चाहिँ चुनौती पनि हुन्छ। हामीसँग पनि त्यही चुनौती नै हामी चिर्ने हो। अहिले पर्टिकुलर गर्दाखेरि हामीसँग चुनौती भन्दा पर्टिकुलर यही चुनौती छ त्यो हामीले गर्न सक्दैनौँ भन्ने चाहिँ छैन।
तर टेक्निकल कुराहरू हुन सक्छन्, केही त्यो व्यावहारिक कुराहरू हुन सक्छन्, होइन? यो कुराहरू त चुनौती रूपमा लिन्छौँ, त्यो आएको चुनौतीलाई फेस गर्दै जाने हो।
चुनौती बिनाको काम गर्न मजा पनि आउँदैन भन्ने हिसाबले होइन, कस्ता खालका चुनौती आउन सक्छन् भन्ने आकलन छ त?
हजुर, अहिले हामीले यही चुनौती त आकलन गरेका छैनौँ ठ्याक्कै, किनभने यो भनेको सबै पोलिटिकल पार्टीको चाहिँ साझा कार्यक्रम बनेको छ। केन्द्रीय सरकारबाट राम्रो कोअर्डिनेसन पाएको छौँ, स्थानीय तह पनि हामी जोड्छौँ। के अरे त्यहाँका काम गरिरहनु भएको जुन आफ्नो प्रोजेक्ट रन गरिरहनु भएको के अरे उद्योगी व्यवसायहरूको पनि ठुलो साथ छ। समग्र जनताको साथ हुने बेलामा ठुलो त्यस्तो चुनौती ठानेका छैनौँ। तर एकाध आउने घटना परिघटना केही हुन सक्छन्, त्यसलाई चाहिँ हामीले अलिक पछाडि चुनौती भन्दा पनि आएर सल्भ गरेर अगाडि बढ्ने कुरा भन्ने हुन्छ।
अघि भन्नुभयो नि अब सुदूरपश्चिमले अब सुदूरपश्चिमलाई चाहिँ लगानीको एउटा गन्तव्य बनाउने हिसाबले काम अगाडि गर्दैछौँ होइन, त्यसको लागि अब प्रदेश सरकारले देखेका औँल्याएका सम्भावनाहरू चाहिँ के छन्?
हो, निश्चित रूपमा। हजुर, हो, अघि मैले भने हामीले जुन 8वटा सेक्टरलाई छुट्याएको छौँ प्रमाण, हाम्रो विशेष त अहिले हाम्रो जोड पर्यटन, कृषि, ऊर्जा र अरू पनि छन्, के छ हस्पिटालिटीका कुरा छन्, होइन, भन्ने कुरा। यो चाहिँ हाम्रो ठुलो अवसर छ। हेर्नुहोस्, हामीसँग धार्मिक स्थल हेर्नु भने अहिले तपाईँ बडी मालिकाको नेसनल लेभलमा न्युज मात्रै बनेन कि इन्टरनेसनली पनि एउटा सेनाले मन्दिरलाई पुनर्निर्माण गरिदिनु भएको थियो। बडी मालिका ठुलो धार्मिक आस्थाको केन्द्र, धेरै यस्ता धार्मिक आस्थाका केन्द्रहरू चाहिँ सुदूरपश्चिमभित्र छन्। जडीबुटीको हेर्नुभयो भने यति धेरै पोटेन्सियल एरिया सुदूरपश्चिममा छ, हो त्यसको एउटा सम्भावना छ। कृषिभित्र पनि हेर्नुहोस् यति ठुलो सम्भावना छ हाम्रो। अझ तपाईँ टेम्परेचरको क्लाइमेटको तपाईँको डाइभर्सिटी हेर्नुभयो भने पनि एकदम अचम्मको छ। सुदूरपश्चिममा चाहिँ ठुलो डाइभर्सिटी छ त्यो क्लाइमेटिकली पनि। त्यो अनि त्यसपछि तराईमा एक किसिमको छ, अलिक माथि जाँदाखेरि एक किसिमको छ हावापानी, त्यही अनुसारको चाहिँ तपाईँको चाहिँ उब्जनीको कुराहरू छ। हो, यो कुराहरू पोटेन्सियल एरियासँग हामीसँग विशेष त यही कुराहरू चाहिँ एउटा कृषि, पर्यटन अनि ऊर्जा र खानीका कुरा पनि अहिले हामीले चाहिँ आइडेन्टिफाई गरेका छौँ भनौँ। केही डेटाहरू छन् हामीसँग, त्यो आधारमा भन्न सक्छौँ। हामीसँग त्यो एउटा 8वटा सेक्टर छुट्याएको छौँ, त्यो हाम्रो एकदम धेरै सम्भावना भएका क्षेत्रहरू हुन्।
यसैको लागि अब तयारी स्वरूप नै विभिन्न दात्री निकायहरूसँग पनि छलफल गरिरहनु भएको छ होइन, चरणबद्ध रूपमै गइरहनु भएको छ नि, उहाँहरूले चाहिँ खोज्नु भएको कस्तो, यहाँहरूले दिइरहनु भएको हामीले देखाउन सकेका चाहिँ कस्ता छौँ?
हजुर हजुर हजुर। होइन, यस्तो उनीहरूले दात्री संस्थाहरूले हामीलाई पहिल्यैदेखि नै प्रदेशलाई मात्र होइन सङ्घीय सरकारलाई पनि लामो समयदेखि सहयोग गरिरहनु भएको छ हामीसँग। हामीले अहिले खोजेको कुरा उहाँले चाहिँ हाम्रो सबभन्दा ठुलो त इच्छा शक्ति उहाँले हेरिरहनु भएको थियो, त्यो उहाँले पाउनुभयो। किनभने कसैले लिडरसिपमा सबभन्दा ठुलो इच्छा शक्ति हो। दोस्रो कुरा इच्छा शक्ति अनुसार काम गर्ने टिम हामीसँग छ। तेस्रो कुरा हामीले अनक्लियर कुरा भनेका छैनौँ, स्पेसिफाई गरिदिएका छौँ। हामीसँग यो छ, जस्तो कृषिमा यो छ, पर्यटनमा यो छ, के अरे हस्पिटालिटी सेक्टरमा हामी यो गर्न सकिनेछ, होइन, कृषिमा यो गर्न सकिनेछ, खनिजमा र ऊर्जामा यो गर्न सकिन्छ। हामीले आइडेन्टिफाई गरेर उनीहरूलाई देखायौँ, क्लियरली देखायौँ। त्यसपछि उहाँहरूले के गर्ने कुरा हामीले आश राखेका छौँ र उहाँबाट एउटा कमिटमेन्ट के पाएका छौँ भने उहाँहरूले सहजीकरण के गरिदिनुहुन्छ भने कि इन्टरनेसनल रूपमा पनि जुन इन्भेस्टरहरूसँगको पहिचान गर्नको लागि गरिदिने, अनि कोही केही हाम्रो आयोजना छन् भने उनीहरूले त्यसलाई अलि कम्प्लिसन गर्नको लागि या इनिसिएसन गर्नको लागि या इन्भेस्टमेन्ट गर्नको लागि आफै तयार हुने। तेस्रो कुरा भइरहेका आयोजनामा पनि सहजीकरण गरिदिनको लागि चाहिँ उहाँहरू तत्परता देखाउनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। त्यही अनुसार वर्कआउट पनि भइरहेको छ। दातृसङ्घ मात्र होइन, हामीले नेपालभित्रका डायस्पोरामा रहेका नेपालीहरूलाई पनि सुदूरपश्चिमकामा तपाईँले लगानी गर्नुहोस्, तपाईँको लगानीको सुरक्षित लगानीको जिम्मा सरकारले लिन्छ, होइन, आउनुहोस् भनेर आह्वान पनि गरिरहेका छौँ।
तपाईँले अब अघि चुनौती नभने पनि यो सधैँको भौगोलिक विकटताको कुरा अनि स्रोत अभावको कुरा होइन, अनि पहुँचको कुरा चाहिँ टटकारै छ होइन, यो अवस्थामा लगानीकर्तालाई आकर्षित चाहिँ अब कसरी गरिन्छ?
अरू हजुर, अघि मैले भनिसकेँ, लगानीकर्ता हामीले सेक्टर पनि छुट्याएका छौँ अनि नीतिगत सुधारको काम पनि अगाडि बढिरहेको छ। साथसाथै भौतिक संरचना बनाउने आवश्यकता अनुसार बनाउने भन्ने कमिटमेन्ट भइसकेको छ। अनि फेरि पोलिटिकल्ली पनि स्टेबल सरकार छ। त्यो मात्र होइन, सबै दल यो लगानी तथा विकास सम्मेलनको लागि कमिटमेन्ट प्रतिबद्धता जारी गरिसक्नु भएको छ। योभन्दा ठुलो सुनिश्चितता मलाई लाग्छ अरू के हुनसक्छ।
अब अन्त्यमा लगानी सम्मेलनकै कुरा गर्दाखेरि यसको सफलताको लागि अन्य प्रदेशहरूमा भएको सम्मेलनहरूबाट सुदूरपश्चिमले के सिकेको छ?
हामी कोशी प्रदेशले गरेको लगानी सम्मेलनमा स्वयं म आफू पनि पछि र मेरो साथी हाम्रो टिम चाहिँ गएर तपाईँहरूले लगानी सम्मेलन गरेका प्रिपेरेसनदेखि लिएर सबै पाटोहरूमा चाहिँ हामीले अनुभव लिनको लागि आफै पनि विराटनगर गएका थियौँ, हामीले हेऱ्यौँ र त्यहीभित्र उहाँले सुल्झाउनु भएको दिनुभएको हामीले गर्दाखेरि यसरी गर्दा अझ राम्रो हुन्छ भनेर जुन फिडब्याक पायौँ त्यो फिडब्याक हाम्रो लागि ठुलो रिफरेन्स भएको छ। त्यो त्यति मात्र होइन, हामीले यहाँको लगानी बोर्ड ले पनि हाम्रो ठुलो साथ सहयोग छ। अहिले उहाँले सही सहयोग गर्नु भएको छ, त्यहाँको सिङ्गो टिमले सहयोग गर्नुपर्छ। लगानी बोर्डमा काम गरिरहनु भएको पूर्व सिइओले पनि हामीलाई अझ नजिकबाट सहयोग गरिरहनु भएको छ। भनेको हामीले सबै ठाउँबाट साथ र सहयोग अहिलेसम्म पाइरहेका छौँ, अझ पनि पाउँछौँ भन्ने, किन त्यो पाउनुको पछाडि हामी त क्ल्यारिटी छौँ नि, हाम्रो नेतृत्व चाहिँ क्लियर छ के गर्ने भन्ने, र उहाँको इच्छा शक्ति छ, उहाँको टिमको इच्छा शक्ति छ भनेपछि त्यसलाई चाहिँ अगाडि बढाउनको लागि सबै प्रदेशभित्र त छँदैछ, बाहिर डोनर एजेन्सी होला, प्राइभेट सेक्टर होला, त्यसपछि डायस्पोरा होला, यसलाई चाहिँ हामी अझ विश्वासमा लिएर अगाडि बढ्नको लागि हाम्रो टिम लागिरहेको छ।
सम्मेलन सफल हुन्छ भन्नेमा हामी विश्वस्त छौँ।
ढुक्क छौँ, लगानी सम्मेलन सफल हुन्छ। सफल हामीले कुन अर्थले लिएका छौँ भने कि हामीले लगानी सम्मेलन गऱ्यौँ, भोलि नै पर्सि नै आएर ठुलो पैसा इन्भेस्टमेन्ट हुन्छ, ठुल्ठुला उद्योगहरू रातारात ओभरनाइट बन्छन् भन्ने हिसाबले चाहिँ हामीले सफल र असफल दाँच्न गइरहेका छैनौँ। हामीले सफलता के भन्छ, हामीले लगानी सम्मेलन हुनु नै आफू एउटा सफलता हो, हुनु नै। दोस्रो कुरा, हामीले हाम्रो सुदूरपश्चिममा भएका हाम्रा क्षेत्रगत कुरालाई चाहिँ होइन, हामीले नेसनल्ली र बाहिर पनि हाम्रा क्षेत्र युन भनेर पहिचान गरेर चिनाउन सक्छौँ, त्यो हामी ढुक्क छौँ, त्यो एउटा हाम्रो सफलताको रूपमा लिनेछौँ। तेस्रो कुरा चाहिँ हामीले केही प्रोजेक्टहरूलाई चाहिँ इम्प्लिमेन्टेसनमा जाने गरी, घोषणा गरेका कुराहरूलाई इम्प्लिमेन्टेसन गरी हामीले सहजीकरण गरिदिने, उहाँहरूको लगानी सुरक्षित हुने गरी केही प्रोजेक्टहरू चाहिँ निकट भविष्यमा चाहिँ रन हुने स्थितिमा पुग्छ भन्ने हाम्रो विश्वास हो। त्यो हाम्रो सफलताको रूपमा हामी लिनेछौँ।
हुन्छ, समयको लागि अनि महत्त्वपूर्ण कुराकानीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम माउन्टेन संवादमा आज हामीले सुदूरपश्चिम प्रदेशको समग्र विकासको कुरा गर्यौं, त्यसपछि त्यहाँको शिक्षा, स्वास्थ्य लगायतका कुरामा पनि हामीले चर्चा गर्यौं। यो सँगै सङ्घीयता कार्यान्वयनको अवस्था र यसको महत्त्व, प्रभावकारिताको बारेमा पनि कार्यक्रममा हामीले चर्चा गर्यौं। यो सँगै आउने लगानी सम्मेलनको विषयमा तयारी के छ, अवसर चुनौती कस्ता छन् भन्ने विषयमा पनि कुराकानी गर्यौं सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहका राजनीतिक सल्लाहकार डाक्टर जितु उपाध्यायसँग। यो सँगै हामी कार्यक्रम माउन्टेन संवादको अन्त्यमा आएका छौँ। कार्यक्रम माउन्टेन संवादबाट म कार्यक्रम प्रस्तुता मल्लिका थापा पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।